प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तराईमा होली पर्वको उल्लास, कोरोना भाइरसप्रति सजगताले परिवार र आफन्तमा सीमित। पाल्पाका सामुदायिक वनको बैंक खाता वन कार्यालयले रोक्यो, विद्यालय सञ्चालन र विकास निर्माणमा असर। जिल्ला समन्वय समितिको भूमिकामै प्रश्न, कार्यकारी अधिकार नपाएको भन्दै विकास निर्माणको अनुगमन नै गर्न छाडे। र बाढीबाट जोगिन बाँकेमा सामुदायिक भवन, विस्थापितलाई निःशुल्क आश्रयको व्यवस्था। नमस्कार, प्रदेश विशेषमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ चुरे क्षेत्रलाई भूक्षय हुनबाट जोगाउन रोपिएको घाँसले स्थानीयलाई दिएको फाइदा बारेको सामग्री हामीसँग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
आपसी सद्भाव र भाइचाराको पर्व होली तराईका जिल्लामा विशेष सावधानीका साथ मनाइएको छ। एकातिर कोरोना भाइरसको त्रास र अर्कातिर मङ्गलबार अधिकांश व्यक्तिले माछा मासु नखाने भएकाले विगतका वर्षमा जस्तो यसपालि होलीमा रौनकता भने देखिएको छैन।
रङ्गको उत्सव होली अहिले तराईमा बडो उल्लासमय तरिकाले यहाँका युवाहरूले मनाइरहेका छन्। तराईको महत्त्वपूर्ण चाडकै रूपमा रहेको होली आपसी सद्भाव, भाइचारा र पवित्रताको पर्व पनि हो। यहाँका युवाहरू एक अर्कालाई अबिर लगाउँदै, गला मिलाउँदै र शुभकामना साटासाट गर्दै मनाइरहेको हामी देखिरहेका छौँ।
यो कोरोना भाइरस आएको छ, यसलाई हामीले डरेको छैन। आफ्नो सफा सुथरा हात सबै राखेर जो पनि खास राम्रो खाना खाऊ, राम्रोसित होली मनाऊ। होली हो।
पर्साको वीरगञ्ज, बाराको कलैया र कलैया उपमहानगरपालिकाको विभिन्न बस्ती र टोलहरूमा हामी घुमेका छौँ र हामी देखेका छौँ अहिले होली मनाउने क्रममा यहाँका युवाहरूको बाक्लो उपस्थिति रहेको छ। यसलाई तराईमा सबैले उल्लासपूर्ण तरिकाले एक अर्कासँग शुभकामना साटासाट गर्दै मिठो परिकार खाँदै मनाउने गरिन्छ।
होली एउटा सद्भाववाला पर्व हो। यसमा हिन्दू मुसलमानसँग कोही स्वार्थ छैन। यस्तो पर्व हो कि सबैले मनाउँछन्। यसमा यो आजदेखि होइन, परम्परादेखि नै आएको हो र यो बहुत राम्रो पर्व पनि हो।
यस वर्ष मङ्गलबारको दिन परेको होलीका कारण महिला र वयस्कहरूको उपस्थिति कम देखिएको यो होलीमा अन्तर्राष्ट्रिय जगतमा फैलिएको कोरोनाको त्रास र यसमा स्थानीय प्रशासनले जारी गरेको सावधानीका उर्दीका कारण पनि यसपालि होलीमा खास रौनकता देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।
आपसी सद्भाव र भाइचाराको पर्व होली तराईका जिल्लामा यसपटक विशेष सावधानीका साथ मनाइएको छ। खास गरी कोरोना भाइरसबाट बच्न पनि मानिसहरूले घर परिवारमा सीमित रहेर यो पर्व मनाएका छन्। कोरोनाबाट जोगिन मानिसहरूले देखाएको संयमता प्रशंसनीय छ। पाल्पाका सामुदायिक वनले जथाभावी रकम खर्च गरेपछि डिभिजन वन कार्यालयले बैंक खाता रोका गरेको छ। खाता रोकिएपछि सामुदायिक वन मार्फत हुने विकास निर्माणका काममा असर पुगेको उपभोक्ताको गुनासो छ।
सामुदायिक वनमा काठ बिक्रीबाट हुने आम्दानीले सडक, खानेपानी, विद्यालयका लागि मन लाग्दो खर्च गर्थे। अघिल्लो वर्षदेखि 110 भन्दा बढी सामुदायिक वनका खाताबाट आफै पैसा निकाल्न नमिल्ने गरी डिभिजन वन कार्यालयले रोक्का गरेपछि भने जथाभावी हुने खर्च रोकिएको हो। पाल्पाका रैनादेवी छहरा, तिनाउ, माथागढी र निस्ती गाउँपालिकाको दक्षिण चुरे भेगमा रहेका सामुदायिक वनको खाता नियमनमा परेका हुन्। रोक्का गरेका ब्याङ्कका खाताबाट मनोमानी ढङ्गले पैसा निकाल्न पाउँदैनन्।
खानेपानी त्यसैबाट चाहिँ ल्याइन्थ्यो, बिजुली, अब स्कुल खास गरी हामीलाई स्कुल नचलाइ भएको छैन। अब त्यो पैसा उठाउन सक्ने उपाय पनि छैन। त्यही वनबाट चलाइरहेको थियो, त्यो पनि बन्द भइगयो।
तीनवटा शीर्षकहरूमा हामीले पैसा चलाउन पाइन्छ। एउटा सामाजिक, यो सामुदायिक, एउटा गरिबी न्यूनीकरण र अर्को चाहिँ नि यो वन व्यवस्थापन भनेर। ती शीर्षकहरूमा पैसा हालिएन भने वनले पनि त्यही कारणले गर्दा हाम्रो आफ्नो सामुदायिक वनका सदस्यहरू अथवा हामी अभिभावकहरूले के हो भने त्यो सामुदायिक वनको त्यही आफ्नो प्रोफाइल नबनाएर, कार्यक्रम नबनाएर चाहिँ पैसा चलाउँदाखेरि अलिक खाता रोकिएको कारण त्यो हो।
चुरे क्षेत्रका सामुदायिक वनले वार्षिक लाखौं आम्दानी गर्ने र उनीहरूले विकास निर्माणमा साझेदारी गर्दै आएका थिए। त्यसैले जनप्रतिनिधि समेत सामुदायिक वनको खाता रोक्का हुँदा विकास निर्माणमा सहकार्य गर्न नपाएको गुनासो गरेका छन्।
विकासको लागि अति नै क्षति पुगेको छ। विकास ढिलो अवस्था गतिमा गइरहेको छ। यसले गर्दाखेरि खाता के कारणले रोकिएको हो र किन रोकियो भन्ने कुराहरूमा चाहिँ यो हामी अनभिज्ञ छौँ।
उपभोक्ता समितिले जथाभावी खर्च गरेको अख्तियारमा उजुरी परेपछि डिभिजन वन कार्यालयले आम्दानी धेरै हुने सामुदायिक वनका खाता रोक्का गरेको हो।
सोझो हिसाबले हेर्दाखेरि समूहको पैसामा नियन्त्रण गरे जस्तो देखिए पनि तर त्यो नियन्त्रण होइन, यो नियमन हो सुधारको लागि। खास गरी यसका राम्रा पक्षहरू के छन् भने समूहहरू हाम्रा यहाँ प्रायः जसो दुर्गम ठाउँका उपभोक्ताहरू समूहहरूलाई रेकर्ड लेखा सम्बन्धी रेकर्ड राख्ने, आय व्यय सम्बन्धी अथवा समूहको पैसा कहाँ खर्च गर्नुपर्छ भन्ने थाहा छैन।
सामुदायिक वनबाट बिक्री हुने काठको आम्दानी खातामा जम्मा हुन्छ। वार्षिक कार्ययोजना बनाउने र सोही कार्यक्रमका लागि मात्र बजेट खर्च गर्न पाउने व्यवस्था वन ऐनले गरेको छ। उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्ने व्यवस्था छ। बाँकी रकम उपभोक्ता समूहको हितमा प्रयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
सामुदायिक वनका काठ बिक्रीबाट हुने आम्दानी विकास निर्माणका काममा लगाउनु राम्रो, तर मनपरे खर्च गर्ने परिपाटीले अनियमितता पनि निम्त्याउन सक्छ। यसमा सचेत बन्नुपर्छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँ र नगरपालिका बीच समन्वय गर्न जिल्ला समन्वय समिति गठन हुने संविधानमा व्यवस्था छ। आफ्नो जिल्लाभित्रका विकास तथा निर्माण कार्यमा सन्तुलन कायम अनुगमन गर्ने जिल्ला समन्वय समितिको मुख्य काम हो। अनुगमनमा गएर खोट देखिए पनि जिल्ला समन्वय समितिलाई कारबाहीको अधिकार छैन। अधिकार नभएको भन्दै बागमती प्रदेशका जिल्ला समन्वय समितिहरू जिम्मेवारीबाट पन्छिएका छन्।
जिल्ला समन्वय समितिको काम, कर्तव्य र अधिकार संविधानले प्रष्ट पारेको छ। बागमती प्रदेशका जिल्ला समन्वय समितिले कार्यकारी भूमिका नभएको भन्दै असन्तुष्टि व्यक्त गरे पनि उनीहरूलाई कानुनले दिएको अधिकार भने पूरा गरेका छैनन्। गएको 6 महिनामा कतिपय जिल्ला समन्वय समितिले जिल्लाभित्रका गाउँ तथा नगरपालिकाले गरेका विकास निर्माणको कुनै पनि अनुगमन गरेका छैनन्। कानुनले दिएको अधिकार प्रयोग गर्न समन्वय समितिलाई कसले रोकेको छ त?
स्थानीय तहको सरकारमा केही विकास निर्माणको कामहरू गर्ने सबै चिजहरू त्यतातिर भएको हुनाले अब सङ्घ प्रदेशको कारणले गर्दा अहिले मेन पावर कुरो चाहिँ अहिले कर्मचारीहरू हामीसँग कम छ। त्यो भएको कारणले हामीले प्रभावकारी ढङ्गले अनुगमनको पाटोमा हामी अलिकति पछि परेका छौँ।
साधन स्रोत चाहिँ को प्रयोग गर्ने ठाउँको रूपमा पहिले जिल्ला विकास समितिलाई हेरिन्थ्यो र त्यो किसिमको आशा जनताले गर्थे। अनि अहिले चाहिँ अब त्यो खालको छैन र मान्छेहरूको झुन्ड भनेको अहिले गाउँपालिका नगरपालिकातिरै हुन्छ र हामी चाहिँ बसिरहेको अवस्था, काम नपाइरहेको अवस्था हो अहिले।
समन्वय समितिले आफ्ना जिल्लामा भइरहेका विकास निर्माणका कामहरू राम्रोसँग भएका छन् कि छैनन्, नभएको भए सम्बन्धित निकायलाई सुझाव दिन सक्छ। तर अनुगमन नै नगर्नुको कारणबारे जिल्ला समन्वय समिति दोलखाका अधिकारीको भनाइ यस्तो छ।
कानुनको व्यवस्था गर्न जरुरी छ। यो कानुनको व्यवस्था गरिएन भने जिल्ला समन्वय समिति चाहिँ नाम मात्रैको भएको छ। यो नाम मात्रैको जिल्ला समन्वय समितिले वास्तवमा यो राज्यलाई भार मात्रै भएको अनुभूति भएको छ।
देशभरका 77वटा समन्वय समितिका पदाधिकारीका लागि राज्यको वार्षिक करोडौँ रुपियाँ सुविधामा खर्च भइरहेको छ, तर त्यसको परिणाम भने केही देखिएको छैन। आफूलाई जिम्मेवारी दिइएन भन्नुभन्दा पनि पाएको कार्यभार पुरा गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि रामेछाप, सिन्धुली, रसुवा सहकर्मीहरू दीपक भट्ट, राजकुमार कार्की, बलराम घिमिरेको साथमा केदार शिवाकोटी, दोलखा।
समन्वय समितिले आफ्ना जिल्लामा भइरहेका विकास निर्माणका कामहरूको अनुगमन गरेर सम्बन्धित निकायलाई सुझाव दिन सक्छ, तर अनुगमन नै नगर्नुले उनीहरूको गैर जिम्मेवारीपनलाई झल्काउँछ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @rktv mention गरी लेख्न सक्नुहुनेछ।
गाउँका गरिब तथा विपन्न वर्गको लागि सामूहिक प्रयोजनमा उपयोगी हुने गरी बाँकेको डडुवा गाउँपालिकाले सामुदायिक भवनहरू निर्माण गरिरहेको छ। राप्ती नदी तटीय बस्तीका भवन वर्षेनी आउने बाढीबाट विस्थापित हुनेलाई आश्रयको लागि उपयुक्त हुने विश्वास लिइएको छ।
राप्ती नदी तटीय डुडुवा गाउँपालिकामा विपदका बेला होस् वा सुखद अवसर, दुवै बेला विपन्नहरूले निशुल्क प्रयोग गर्न पाउने गरी बहुउपयोगी सामुदायिक भवन निर्माण भइरहेका छन्। जोखिम मोल्दै डुबान क्षेत्रमा बस्न बाध्य स्थानीय निर्माणाधीन यी भवनले विपदमा आफ्नो परिवारको सुरक्षा हुने आशामा छन्।
यहाँ आवत ही तो छपरा पर बैठा जात रहा, बहुत पास पौहा मनैनो बहुत बूढ़ जात रहे। ये समस्या यहाँ पर रही और ये जब बनेगा है इसके लिए हमें सबका बहुत आराम होगा है।
गाउँपालिकाभित्र अधिकांश घरहरू कच्ची र साँगुरा छन्। मधेसी समुदायको बाक्लो बस्तीको बीचमा बिहेमा आउने जन्तीलाई रातिको समयमा राख्ने भोजभतेर गर्न भवनको अभाव झेल्दै आएका थिए। यस्तो समस्या झेल्दै आएका बासिन्दाका लागि पनि गाउँपालिकाले जन्तीघर नाम दिएर भवन निर्माण थालेको छ।
प्रत्येक वर्ष बाढी आउने ती टोलहरूमा जनताहरूलाई उनको राहत ज्यान जोगाउनको निमित्त हामीले बनाइदिएका त्यहाँ चाहिँ 5-6 फिट हाइटमा सामुदायिक भवन।
एक वर्ष अघिदेखि सामुदायिक भवन तथा जन्तीघर निर्माण कार्य सुरु भएको हो। अहिले डुडुवा गाउँपालिकाका 6वटा वडाका होलिया, हिर्मिनिया, कोलही लगायतका 11 स्थानमा सामुदायिक भवन निर्माण भइरहेका छन्। 500 जनासम्म अटाउन सक्ने एउटा भवनको निर्माणमा 12 लाखदेखि 50 लाख रुपैयाँ लगानी गरिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, डुडुवा, बाँके।
गाउँका गरिब तथा विपन्न वर्गको लागि सामूहिक प्रयोजनमा उपयोगी हुने गरी बाँकेको डडुवामा निर्माण गरिएको सामुदायिक भवनहरू बहुउपयोगी छन्। खास गरी विपद व्यवस्थापन तथा पूर्व तयारीका दृष्टिकोणले त यो निकै उपयोगी देखिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। डडेलधुरामा सबैभन्दा बढी भुक्षय हुने आलिताल क्षेत्रका स्थानीयले नाङ्गा डाँडामा रोपेको घाँसले उनीहरूको जीवनशैलीमै परिवर्तन ल्याएको छ। डाँडामा लगाएको घाँसले पहिरो मात्रै नियन्त्रण भएको छैन, पशुपालन र घाँसको बिउ बेचेर स्थानीयले राम्रो आम्दानी गरिरहेका छन्।
बाह्रै महिना पहिरोको त्रासमा बस्दै आएका आलिताल गाउँपालिका वडा नम्बर 4 घरेलु गाउँका बासिन्दाले सुक्खा डाँडामा लगाएको घाँसले भूक्षय रोकिएपछि उनीहरू ढुक्क बनेका छन्। यसरी लगाएको घाँसले पहिरो नियन्त्रण मात्र भएको छैन, यही घाँस स्थानीयको आम्दानीको राम्रो स्रोत पनि बनेको छ। चुरे क्षेत्रलाई भूक्षय हुनबाट जोगाउन रोपिएको घाँस अहिले सुदूरपश्चिमका अन्य पहाडी जिल्लामा समेत बिक्री गरिँदै आएको छ।
घाँसले एकातिर पहिरो रोकियो भने उतातिर पशुपालनमा पनि एकातिर आर्थिक आय भयो भने उतातिर जीविकोपार्जनमा पनि सपोर्ट गरेको छ।
एक दशक अघिसम्म जताततै पहिरो खस्ने डाँडाहरूमा अहिले हरियाली छाएको छ। स्थानीय कृषक समूहले सुपर नेपियर जातको घाँससँगै अमरिसो र दालचिनी लगायतका घाँस रोपेका छन्। यसमा 100 परिवार आबद्ध रहेका छन्। प्रत्येक परिवारले 50,000 देखि 1 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्।
केही काम नलाग्ने झारपात भएको त्यो झारपात पन्छ्याएर अनि यो खोल्सा खाल्सी यस्तो गल्छीहरू यो भुसे रोक्नको लागि पनि फाइदा हुने अनि एउटा गाई बस्तु बाख्रा पालन गर्नलाई पनि यो घाँसबाट फाइदा भएर यस घाँस लगाएर हामीले केही आय आर्जन आफ्नो गाउँतिर महिला दिदीबहिनीले केही आफ्नो आय आर्जन स्रोतहरू बढाउने गरेका छौँ।
यही घाँसका कारण जिल्लामा दुध उत्पादनमा समेत वृद्धि भइरहेको छ। भू संरक्षण सहित घाँस उत्पादनका लागि भेटनरी अस्पताल तथा विज्ञ केन्द्र डडेलधुराले किसानलाई सहयोग गरेका छन्।
नेपियर घाँस त्यहाँ रोपण गर्ने कार्य जिल्ला पशु सेवा कार्यालयले तत्कालीन अवस्थामा गरेको थियो र अहिले त्यसै घाँसलाई चाहिँ आय आर्जनको रूपमा कृषकहरूले वार्षिक चाहिँ त्यहाँका समूह र सहकारी मार्फत 15 देखि 50 लाख रुपियाँसम्म चाहिँ वार्षिक रूपमा बिक्री वितरण गरेर अन्यत्र जिल्लालाई दिने गरेका छन्।
कबुलियत वन तथा कान्ला र खोल्सामा लगाएको घाँसले व्यावसायिक पशुपालनलाई सहज भएको छ। पर्याप्त घाँस पाइन थालेपछि आलिताल क्षेत्रका बासिन्दा आयमूलक पशुपालनतर्फ आकर्षित हुन थालेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, आलिताल, डडेलधुरा।
चुरे क्षेत्रलाई भुक्षय हुनबाट जोगाउन रोपिएको घाँसले भूक्षय नियन्त्रणमा त मद्दत गरेकै छ। यही घाँस आलिताल क्षेत्रका स्थानीयको आम्दानीको राम्रो स्रोत पनि बनेको छ। अन्य क्षेत्रका बासिन्दाले पनि यसको सिको गर्ने हो कि? प्रदेश विशेषमा आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
प्रदेश विशेष।